यो वाट्सअप गाइस, अनि आजको भिडियोमा चाहिँ मैले तपाईँलाई तिनवटा सफ्ट स्किल्स भन्न जान लागेको छु, जुन तपाईँले सिक्नुभयो भने, अहिलेबाट इम्प्रुभ गर्दै जानुभयो भने it's gonna be तपाईँले पछि गएर पर्फर्म बेटर गर्नुहुन्छ। सबै चिजमा तपाईँलाई बढी प्रायोरिटी मिल्छ अरूको कम्पेरिजनमा। तपाईँको कम्पेटिटर, तपाईँको कोवर्करहरूभन्दा तपाईँलाई बढी नै भ्यालुएबल हो भनेर तपाईँलाई नै चुज गरिनेछ। के हुन् तिनवटा त्यो स्किल्सहरू? Let's get into the video, होइन? फर्स्ट अफ अल, हाम्रो जिन्दगीमा हामीले कहिले पनि नसोच्ने कि हामीलाई केही सबै आउँछ, हामीलाई सब थाहा छ भनेर। I know, हामीलाई फिल हुन्छ कि म त सबभन्दा ठुलो छु, मलाई सबै चिज आउँछ। त्यस्तो हामीले सोच माइन्डसेट राख्यौँ भने हामीले कहिले पनि इम्प्रुभमेन्टको लागि, छुट्टै कुरा सिक्नको लागि, ग्रोथको लागि हामीले टाइम दिँदैनौँ। अनि त्यसपछि त्यसले गर्दा हाम्रो झन् प्रोग्रेस हुनुको सट्टा झन् लस हुँदै जान्छ। त्यसैले गरेर हामीले जहिले पनि जिन्दगीमा यो सोच्नुपर्छ कि हामीले केही केही चिज सिक्नै पर्छ, केही न केही कन्टिन्युसली लर्न गर्नै पर्छ। हामीले त्यो गरेनौँ भने पछि गएर हामीलाई नै बेफाइदा हुन्छ। यसको कजेसहरू हुन्छ कि जस्ट हामीले यस्तरी नयाँ चिजहरू सिकेनौँ भने पछि गएर हामीलाई नै बेफाइदा हुन्छ। फर्स्ट अफ अल, जस्तै अब हाम्रो मम्मी बाबाको उमेरमा चाहिँ त्यति बेलामा चाहिँ एउटा मात्रै काम गरेर केही पनि अरू सर्टिफिकेटहरू, केही नयाँ चिजहरू, प्रोग्रामिङ सिकेर केही आफूलाई प्लस पोइन्ट हुने, आफ्नो स्टेपभन्दा करियरमा माथि पुऱ्याउने हामीले त्यो काम केही एक्स्ट्रा चिज गरेनौँ भने त्यति बेलामा चाहिँ के हुन्थेन, किनकि सबै जबहरू स्टेबल थियो। अहिले चाहिँ जमाना यतिचोटि ऱ्यापिडली चेन्ज हुँदैछ कि अहिले चाहिँ कति धेरै आर्टिस्टहरूको जब खाइसकेको छ and many are being broke। त्यसै भएर कन्टिन्युसली लर्निङ चाहिँ हामीले गर्नुपर्छ। यसको के फाइदा हुन्छ भन्दा हामीले केही चिज कन्टिन्युसली सिकी सिकी गऱ्यौँ भने पछि गएर हामीले त्यो चिजमा कुनै पनि निस, जस्तै कि युट्युब भयो, होइन, अनि जस्ट लाइक आफूले जुन पनि चिज मनपर्छ त्यो चिजमा हामीले टाइम लिएर त्यसलाई इम्प्रुभ गऱ्यौँ भने हामी 10 सालपछि, 20 सालपछि गएर हामी त्यस चिजमा मास्ट्री हासिल गर्छौँ नि त। जस्ट लाइक कि अब मैले यो युट्युबमा यस्तै भिडियो बनाएर हाली हाली गरेँ भने पछि गएर मैले क्यामेरामा कन्फिडेन्स बिल्ड गर्छु, अनि फेरि सबैसँग म ट्रुली कनेक्ट हुन्छु, आफूले राम्रोसँग एक्सप्रेस गर्न सक्छु। यो भइहाल्यो, होइन? त्यही भएर first number one rule is कि हामीले कन्टिन्युसली लर्निङको लागि ठाउँ दिने अनि त्यस्तो एटिट्युड नराख्ने कि हामीलाई सबै चिज थाहा भनेर। अनि सेकेन्ड चिज is try everything. जे भए पनि केही न केही ट्राई गरिराख्ने के के न्यू थिङ्सहरू हुन्छ। जस्तो कि हजुरलाई थाहा छैन कि हजुरको पर्पस के हो, तपाईँले अहिलेबाट नयाँ चिजहरू ट्राई गर्नुहुन्छ भने सिङ्गिङ ट्राई गर्नुहुन्छ, dancing, etc, all the activities, होइन, नयाँ प्यासन भेटाउनुहुन्छ। त्यसैले गर्दा तपाईँले एउटा पर्पस पाउनुहुन्छ। त्यही भएर नयाँ चिज एभ्रिथिङ ट्राई गर्ने कि यो चिजमा मैले गर्न सक्दैन भने अर्को चिजमा मैले, जसलाई कि मैले अब मेरो स्वर राम्रो छैन, म सिङ्गिङमा राम्रो हुँदैन नि, म डान्स गर्न जानेछु भने पछि गएर डान्सर बन्छु कि डान्सर नबने पनि पछि गएर एउटा स्किल हुन्छ कि केही न केही चाहिँ आउँदो रहेछ यो मान्छेलाई भन्ने जस्तो हुन्छ। अनि त्यो पनि एउटा राम्रो नै स्किल हो। त्यसले गरेर तपाईँले पर्फर्म गर्नुहुन्छ पछि गएर, के थाहा हो, पर्फर्म गरेर नाचेर तपाईँलाई यसले त राम्रो नाच्ने रहेछ, यसलाई हायर गर्नु पऱ्यो भनेर राख्छ कि के थाहा। Anything could happen। त्यही भएर ट्राई एभ्रिथिङ। के थाहा तपाईँले आफ्नो प्यासन भेट्नुहुन्छ कि के थाहा तपाईँले आफ्नो पर्पस लाइफ भेट्नुहुन्छ, यसको लागि म जन्मेको हो जस्तो टाइपले त्यस्तो हुन पनि सक्छ। त्यो ट्राई एभ्रिथिङ। तपाईँले थाहा पाउनुहुन्छ कि मेरो एम्बिसन के हो भनेर सानै उमेरबाट। अनि कुनै चिजमा राम्रो हुनुहुन्न भने तपाईँले कुनै पनि एडिक्सनमा टाइम वेस्ट गर्नुहुन्न। The third thing is motivation kills success। त्यो एउटा नम्बर वान थिङ हो तपाईँको सक्सेसलाई किल गर्ने। This is the game changer। यसले तपाईँलाई राम्रोसँग युज गर्नुहुन्छ भने तपाईँ हिरो पनि बन्न सक्नुहुन्छ। तपाईँले यसलाई राम्रोसँग युज गर्नुहुन्न भने तपाईँ जिरोमा पनि पुग्न सक्नुहुन्छ। त्यही भएर मोटिभेसन भनेको एक दिन आउँछ, अर्को दिन जान्छ, हराउँछ, त्यस्तै हो त। मोटिभेसन आयो भने एक दिन त तपाईँलाई यसो फिल हुन्छ कि तपाईँले सबै चिज अचिभ गर्नुभयो भने मैले मोटिभेसन पाएँ, मैले सबै चिज गरेँ। भोलि पनि त्यस्तो हुन्छ भन्ने हुँदैन। पर्सिसम्म तपाईँको लगातार स्ट्रेट लाइन हुँदैन। मोटिभेसन भनेको एक दिनमा पिकमा जानुहुन्छ अनि फेरि अर्को दिनमा सिधै डाउनमा आउनुहुन्छ। यसरी लाइफ मोटिभेसन लिएर मात्र युज नगरेर बरु तपाईँले डिसिप्लिनलाई अलि बढी म्याटर दिनुहुन्छ भने, डिसिप्लिनलाई बढी फोकस गर्नुहुन्छ उसलाई छोडेर भने तपाईँको जिन्दगी बेटर पर्फर्म हुन्छ। किनकि तपाईँले एकै दिनमा सबै चिज गर्छु भन्ने हुँदैन। सब तपाईँले लेभल मिलाएर कन्सिस्टेन्टली हलो हलो गरेर, आफ्नो लिमिटमा पार गरेर, लिमिटमा गरेर त्यो चिज गरिराख्नुहुन्छ। तपाईँलाई ज्वरो बिरामी हुनुहुन्छ, इमर्जेन्सी पऱ्यो, त्यही पनि तपाईँले त्यो काम गर्नुहुन्छ भने it's gonna be really great for you. अनि त्यही थियो आजको यो video. Hopefully you like it अनि see you in the next one.